चेपेर जब भैँसी काट्ने हिँड्थे तब म सुत्थेँ, जब मन्दिरमा भजन गाउँथ्यो तब म सुत्थेँ। अनि त्यतिखेर हामी लगभग 200-300 घर हुँदा कि 70-80 घर थियौँ। त्यतिखेर लट्ठीका सपर्का लगाएर जता जान्छौ जाऊ तिमी राणा राणी भनिदिएको भए हो सरकारकै रहेछ भनेर एउटा चेतावनी पनि हामीसँग खुल्थ्यो होला होइन। अहिले पानी दियो सरकारले, बत्ती दियो सरकारले, अजमरीको बार भत्काएर माटाका घर हाल्यौँ हो कि नै त, त्यो माटाका पनि भत्कायौँ। त्यसपछि अहिले इट्टा ल्याएर जोड्यौँ, जोडिसकेपछि हाम्रो लगानी त फस्यो नि त, खाई नखाई गरेर आधा पेट खाएर अनि कोही कहाँ काममा जान्थ्यौँ, कोही कहाँ काममा जान्थ्यौँ, काम नपाएर कति 10-12वटा घर यहाँ इलाकामा थिए, 10-12वटा घर चप्पल गौडी थिए, 6-7वटा घर पिपल चौतारा थिए, 8-10वटा घर 10 बिघा थियो। हामी आउने बेला पुरै अजमरी घारी थियो। त्यति बेला को चौधरीको ऐलानी जग्गा हो भनेर हामीलाई बस्ने। अहिले आएर लौ नगर विकासको हो, नगरपालिकाको हो, नगर सरकारको हो भन्ने बेलामा उस बेलाका नेताले पनि ओ तिमीहरू बस्नै पाउन्न भनेर अहिले जसरी रविको सरकार, बालेन शाहको सरकारले लट्ठीका सोरा लाएर त्यत्रा त्यत्रा घर भत्काउनु भएको छ नि, त्यति बेला त हाम्रो घर त थिएन, माटाको घर थियो, अजमरीको बार थियो, बत्ती जोडेका थिएनौँ, पानी ल्याएका थिएनौँ, धारा खनेका थिएनौँ, त्यति बेला थियो कि।